ज्यू तथा सुरक्षाकर्मीज्यूहरू, सशस्त्र प्रमुखज्यू, नेपाल आर्मी प्रमुखज्यू, समाजसेवी जावेद खानज्यू, मित्र राष्ट्र भारतका एसएसबी प्रमुखज्यू, चौकी इन्चार्जज्यू, कस्टम इन्चार्जज्यू र सिद्धार्थ नगरकै चेयरम्यानज्यू र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, व्यापार सङ्घका अध्यक्षज्यू, होटल व्यवसायी सङ्घका अध्यक्षज्यू तथा सम्पूर्ण होटल सदस्य परिवारज्यू, पत्रकार बन्धुज्यूहरू, हाम्रो टुर एन्ड ट्राभल्सका पाँचवटै ट्राभल्सका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र यस हलमा यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण अतिथिज्यू तथा मेरा प्यारा साथीभाइज्यूहरू, आफ्नो अमूल्य समय दिएर हाम्रो माझमा जो हामीलाई सेवा गर्ने मौका दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस संस्थालाई आगामी दिनहरूमा अगाडि बढ्ने एउटा प्रेरणा दिँदै हामीलाई सुझावहरू दिनुहुनेछ भन्ने आशा गर्दै म यहाँहरूलाई आफ्नो अमूल्य समय दिएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै आइपुगेको विजयादशमी, तिहार तथा छठ पर्वको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
यस कृष्णनगरमा टुर एन्ड ट्राभल छन्, ती टुर एन्ड ट्राभलहरूको एउटै ब्यानरमा देख्दाखेरि असाध्यै खुसी लागेको छ। हिजो साना साना ब्यानरहरू आफ्ना आफ्ना तरिकाले रहन्थ्यो भने आज त्यसै साना साना ब्यानरहरूको बिचमा एउटा ठुलो ब्यानर पनि छ। त्यसले के गरेको छ त सम्पूर्ण टुर एन्ड ट्राभललाई समेटेर राखेको छ। यो एउटा गर्वको कुरा हो। र म अर्को कुरो यसैमा जोड्न के खोजेँ भनेदेखि हाम्रो अलिकति कुनै पनि कार्यक्रममा गएपछि आफ्नो पेसालाई पनि जोड्नुपर्छ, यो हाम्रो धर्म पनि हो र यो हाम्रो धर्म नभइकन मानव धर्म पनि हो। यसमा एउटा कस्तो किसिमको एउटा नेटवर्क पनि हुनसक्छ भनेदेखि कहिलेकाहीँ टुर एन्ड ट्राभल्समा जानेर होस् या नजानेर होस्, हामी मानव बेचबिखन विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूले हाम्रो पनि त्यसमा नजर जाने गर्छ र यहाँहरूले पनि सङ्घ संस्थाहरूलाई सहयोग गरेर कुनै पनि शङ्कास्पद व्यक्तिहरू देखिएमा हामीले समन्वय र सहकार्य गरेर काम गऱ्यौँ भने हामी अवश्य सफल हुनेछौँ। विजयादशमी, दीपावली, छठ पर्वको शुभकामना।
यसपल्ट हाम्रो चाहिँ Tour and Travels Private Limited कृष्णनगरद्वारा राखिएकोले उहाँका पुरा टिम, पुरा उहाँका टिम साथीहरूलाई धन्यवाद दिन चाहन्छु र माता भगवतीले शक्ति प्रदान गरोस्, हिम्मत दियोस्, माता लक्ष्मीले धनको लाभ दियोस्, छठ मैयाले सबैको मनोकामना इच्छालाई पुरा गरोस्।
या भारत को जाने वाले तमाम ऐसे जो यात्रा करने वाले महिला पुरुष, बूढ़े बुजुर्ग, बच्चों, सबका आपने बड़ी सुरक्षा के साथ बंबई से लेके दिल्ली से लेके लुधियाना जालंधर से लेके और भारत के तमाम ऐसे महानगरों में आपने भेजा है और वहां से लोग जो सुरक्षित यात्रा करके अपने देश नेपाल में आए, आप सभी का बहुत बहुत योगदान रहा है। और अभी तक मैं अपने प्रहरी और अपने भारत के उन तमाम पुलिसकर्मियों को बधाई देता हूं कि जो पिछले दशक में होता था कि तमाम ऐसे जो लाहौरी लोग या नेपाल के तमाम ऐसे लोग जो भारत टूर एंड ट्रेवल्स के माध्यम से जो दूर किया, इसके लिए आप सभी लोगों को बधाई है। मुझे याद है कि हम लोग जब रोडवेज चलती थी हमारे भारत की, उस रोडवेज के माध्यम से, सरकारी बसों के माध्यम से जब लोग आते थे तो तमाम नेपाली को जहर खुरानी करके वहां पड़ा है, कोई वहां लूट लिया गया और हम लोग वहां उनको अस्पतालों में पहुंचाते थे और तमाम उन अधिकारियों से लड़ाई लड़ते थे।
मैं तहे दिल से अपना शुक्रिया अदा करना चाहूंगा कि आप लोग मुझसे सहयोग लिए, क्योंकि मैं रोड पर हूँ, लगातार विभिन्न जिले में जाता हूँ, तो वहीं मैं किसी मगर के घर में भी खाना खाता हूँ, तो वहीं पर मैं किसी सुकुमार के घर में भी खाना खाता हूँ, लगातार किसी तमाम के घर में भी खाना खाता हूँ, या जिस तरीके का भी सहयोग हम लोगों को पहाड़ पे मिल रहा है, तो सेम उसी की तरह इस अगर नाके पर पहाड़ से अगर कोई आता हो या मित्र राष्ट्र भारत से कोई हम लोगों का आता है, तो उसको यहाँ पर इस जगह पर ऐसा फील हो कि वो अपने घर में है, वो बाहर नहीं है। जैसे हम लोग हिंदुस्तान में अगर दिल्ली जाते हैं, अगर अकेले जाएंगे तो कहीं ना कहीं फील होता है कि अगर हेल्प डेस्क नहीं है।
सरकार ने आज सब जगह का खोल दिया, पूरा ये अंतर्राष्ट्रीय विमान खोल दिया, बस खोल दिया, स्कूल खोल दिया, लेकिन ये बॉर्डर हमारा नहीं खोला। आज इस बॉर्डर के बंदी की वजह से, आज बॉर्डर के बंदी की वजह से आज हमारे हजारों हजार नेपाली नागरिक एवं इंडिया के जो हमारे आते थे यात्रुगण और जिससे हमारा यहाँ का व्यापार चलता था, वो भी आज ध्वस्त हो गया। ये तो कहिए कि यहाँ के प्रशासन ने बहुत ही अच्छा रोल अदा किया कि कम से कम पड़नी या कृष्णानगर वालों को आने जाने देने के लिए थोड़ा बहुत राहत दिया।
कृष्णनगर टुर एण्ड ट्राभल्सको सम्मान कार्यक्रममा अध्यक्षता गर्नुहुने लगायत हजुर प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यसमा भाषण गर्नुभएका सम्पूर्ण महानुभावहरू, अन्तर्राष्ट्रिय गर्ने ठाउँहरू यहाँ हर गर्ने चाहएको छु मैले। कृपया नेपाली पत्रकार तथा गतिविधिहरू यतापछि तल्लो निकायबाट भएको छ भने उपल निकायबाट हजुरले पक्कै पनि यस विषयमा ध्यान दिनुहुनेछ अथवा सम्बन्धित निकायका व्यक्तिहरूले ध्यान दिनुहुन्छ भन्ने कुरा म जोरदार तथा दावा गर्न चाहन्छु। पहिलो पटक प्रश्न कृष्णनगरमा हुन सक्छ, मैले सहयोगी परिवारको भन्नुहुनेछ कि नेपालबाट भारत जाँदै गर्दा भारतको आधार पत्र यानि कि आधार कार्ड नभएको अवस्थामा कैयौँ नेपालीहरूलाई यहाँ आइपुग्दामा समस्या परेको छ भन्ने बुझेको छु मैले। र गृह मन्त्रालयबाट म प्रश्न गर्ने आएको हामी किनभने ट्राभल साथीहरूले भन्नु समस्या छ भनेर, तर उहाँहरूले गर्दा त्यस्तो प्रकारको केही कुरालाई देखाउनु भएन कारण आन्तरिक केही हुनसक्छ भन्ने कुरा हामी पाएको कारण होला। कृपया उहाँको समस्या के हो बताइदिनु भयो भने हामीहरू जनतालाई गर्नु सकिन्छौँ भन्दै कतै मैले बोल्दै गर्दा कसैलाई अलिकति तितो लाग्यो भने सत्य बोल्दै गर्दा कतै अप्ठ्यारो महसुस भयो भने त्यो विषयलाई पत्रकार पत्रिकाले मलाई सुझाव दिनुहोला। र अन्त्यमा म यस कार्यक्रम आयोजना गरेर मलाई यहाँसम्म बोलाउनु हुने सुमन ट्राभल्सका पदाधिकारी, विशेष गरेर ओम प्रकाश परियार, त्यसै गरी तुलसीराम पौडेल, त्यसै गरी नारायण ट्राभल्सका राजकुमार अधिकारी, त्यसै गरी रवि शाह लगायत हिमालय टुर एन्ड ट्राभल लगायत सम्पूर्ण ट्राभल्सका आयोजक टिमहरूलाई धन्यवाद व्यक्त गर्दै स्वतन्त्र पत्रकार र बर्खास्त जनताको तर्फबाट संयुक्त यो कृष्णनगर टुर एन्ड ट्राभल्सलाई आंशिक गर्ने जस्तोसुकै सहयोग हरेक ठाउँबाट दिन हामीहरू प्रतिबद्ध रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहाँनिर टुङ्ग्याउन चाहन्छु। नमस्कार।
कृष्णनगर टुर एण्ड ट्राभल्स एसोसिएसनको समुद्घाटन कार्यक्रमलाई अध्यक्षको हैसियतले र म व्यक्तिगत रवि शाहको तर्फबाट यो सम्बोधन गर्न अवसर प्राप्त भएकोमा आफूलाई गौरवशाली महसुस गर्दै यस संस्था स्थापना कालदेखि निरन्तर प्रगतिका लागि प्रतिबद्धता तथा अग्रज सामाजिक व्यक्तित्वहरूको सम्पूर्ण सहयोग योगदानलाई कदर गर्दै यस सङ्घको समुन्नतिका लागि सदैव हात राखी सहयोग गर्नु र सद्भाव दर्शाउनु हुने समस्त उद्यमी, सामाजिक समाजसेवी तथा व्यवसायीहरूलाई आउँदै गरेको विजयदशमी, दीपावली, छठ पर्वको शुभकामनाको साथ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पाँचवटा टुर एन्ड ट्राभल्सहरूको सामूहिक रूपमा कृष्णनगर टुर एण्ड ट्राभल्स एसोसिएसनको चाहिँ गठन भई आज चाहिँ पहिलो कार्यक्रम हुन गइरहेको जानकारी दिँदै आफ्ना दुई शब्दहरू यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।